हेलो साथीहरू, ल गुड मर्निङ है सेवारो। आज पनि रुमदेखि निस्किसकेको छु तपाईँहरू सामु भिडियो लिनलाई। हेलो साथीहरू, नमस्कार है, नमस्कार, गुड मर्निङ। सधैँ चाहिँ बिहानी पखमा म आइसकेको छु अनि यो मेरो भिडियो हेरेर मेरो युट्युब च्यानल बादल पारी युट्युब च्यानल एन्ड भ्लगलाई सधैँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू। साथीहरू, म आफ्नो ठाउँमा आइसकेको छु, यहाँदेखि फर्किने हो म सधैँ नै। र अब म रुम फर्किँदैछु साथीहरू। राई महिलाले गाउँ छोड्यो रे, के गर्ने अब त्यस्तै परिस्थिति भएपछि राई महिला मात्रै होइन, लौती महिला, गैरी महिला, नौले महिला सबैले गाउँ छोड्छ। साथीहरू, यस्तै हो जिन्दगी। ल साथीहरू, मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला अनि सुझाव सल्लाह पनि दिनु होला है साथीहरू। जिन्दगीमा साथीहरू जीवनको अर्थ के हो भन्ने कुरो चाहिँ जब मान्छेलाई पर्छ नि त्यतिखेर मात्रै थाहा हुँदो रहेछ है, जीवन भनेको के हो, जिन्दगी भनेको के हो भन्ने कुरो चाहिँ जब मान्छेलाई चोट लाग्छ नि, जब ठेस लाग्छ नि, अनि मात्रै थाहा हुने रहेछ जिन्दगी भनेको के हो, जिन्दगीको महत्त्व के छ, कति छ र भन्ने कुरो चाहिँ थाहा हुने रहेछ हौ साथीहरू। आज त यहाँ हो, भोलि कहाँ पुग्ने हो, साथी हो हाम्रो भेट कहिले हुने हो। यस्तै हो जिन्दगीमा, कहिले कहाँ कहिले कहाँ, कहिले दुःख कहिले पीडा, कहिले हाँसो त कहिले खुसी, आमा यही त रहेछ जिन्दगी। सधैँ खुसी नै खुसी त कहाँ आउँदो रहेछ र मान्छेलाई, हामीले नबुझेर नपढेर पो रहेछ त। एउटा रथ चलाउन जति कुराको आवश्यकता छ नि, पाङ्रादेखि लिएर इन्जिनदेखि लिएर के र के सबै कुराको जति आवश्यक छ नि, जिन्दगीमा पनि त्यति नै आवश्यक रहेछ क्या। जिन्दगी भएपछि परिवार हुँदो रहेछ, परिवार भएपछि छोराछोरी हुँदो रहेछ, छोराछोरी भइसकेपछि हरेक नाता गोता लहर लहर त्यहाँदेखि उता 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 कति लहरा जाने रहेछ। पछिल्लो कुरालाई बिर्सिँदै बिर्सिँदै जाने, अगाडि कुरो नयाँ नयाँ कुराहरूलाई सम्झिँदै जाने, नयाँ नयाँ पुस्ताहरू आउँदैछ, पछाडिको पुस्ताहरू हराउँदैछ, त्यस्तै हुने रहेछ। जीवनको जीवन चक्र भनेको यही रहेछ है साथी। तर आवश्यक चाहिँ पर्छ पैसा। त्यसैले पैसा पाउनलाई फेरि मिहिनेत गर्नु पर्यो, मिहिनेत गर्नलाई आफू स्वास्थ्य हुनु पर्यो। त्यही भएर पनि हो साथी हो, बिहान चाँडै अलिक उठौँ, चाँडै उठेर आफ्नो स्वास्थ्यको ख्याल गरौँ अनि स्वास्थ्यको लागि एक्सर्साइज गरौँ, रनिङ गरौँ, स्वच्छ हावामा बाहिर निस्कौँ, बाहिर निस्केर यसो केही समय तक हिँडडुल गरौँ, केही सुधार त होला होइन, पुरै सुधार नभए पनि आफूलाई आनन्द फिल हुन्छ। थोरै गर्मी, थोरै हावा, थोरै चिसो, आमा कति मजा छ यहाँनिर यस्तो। अनि साथीहरू, जीवनको महत्त्व के हो भन्ने कुरो त सबैलाई थाहा होला होइन। कति त अब सम्पत्ति भएर घरै बस्नेहरूलाई त जिन्दगी भन्ने पनि थाहा छैन, उनीहरू त इन्जोय मात्रै थाहा हुन्छ। हामी यस्तो दुखी, हामी यस्तो अनपढ, हामीलाई त दुःखै मात्रै त्यही हो क्या, हामीलाई त दुःखै मात्रै हो क्या। हाम्रो चाहिँ घर गए दुःख, बन गए दुःख। त्यसैले जिन्दगीको महत्त्व र जिन्दगी के हो भन्ने कुरो हामीलाई राम्ररी थाहा छ। यदि आफूले कमाएर चलाउनै नपरेको भए पैसाहरू कति थाक बनाएर राखिन्थ्यो होला है। के गर्ने तर जिन्दगीमा यति लोभ लाग्छ कि आफूले बगाएको पसिनाको मेहनत नचलाउँ, त्यो पैसा त चलाउनै नपरे जस्तो पनि हुन्छ क्या, यति माया लाग्छ कि। तर यो जसले मेहनतै नगरिकन पाएको हुन्छ नि, जस्तै हाम्रो छोराहरू, उनीहरूलाई पैसा उडाउनु केही मतलब छैन पैसा, तर त्यो पैसा कमाउनु कति मेहनत गरेको छ, कति पसिना गएको छ भन्ने कुरो उनीहरूलाई थाहै हुँदैन कि, र उनीहरूलाई मतलबै हुँदैन। यानि कि आफूले दुःख गरेर कमाएको पैसाको भ्यालु धेरै हुन्छ क्या। आफूले दुःखै नगरी कमाएको पैसा त केही पनि होइन क्या, कागज जस्तो मान्छन् क्या। त्यसैले सबैजनाले मेहनत गरौँ र चाहिँदोमा मेहनत गरेपछि पैसाको महत्त्व थाहा भएपछि एउटा लिमिटमा चल्ने गरिन्छ क्या। यति यति खर्चले म यति यो पुऱ्याउँछु भन्ने कुरो चाहिँ अड्कल आउँछ क्या। तर जसले मेहनतै गर्दैन नि, मेहनतै नगरी त्यसले उडाइरहेको छ नि बाउको पैसा, त्यसलाई उडाउनु कति पनि लाग्दैन क्या। जति दियो आज त्यति नै सक्ने हो क्या। तर यो पैसाले म यति दिन पुऱ्याउँछु है भन्ने कुरो सोचाइमा आउँदैन क्या। त्यही हो साथी हो, जीवनमा जीवन भनेको, जिन्दगी भनेकै दुःख सुखमा, दुःख सुख हाँसो रोदन सबैमा रमाउनु नै फेरि ठुलो कुरो है रहेछ क्या। मलाई पनि यस्तो जीवनमा चाहिँ दुःखै नपरोस्, आफूले गरेको मेहनतको एक दुई पैसा जोडेर सुखै सुख मात्रै आओस् भन्थेँ कि, तर मूर्खता रहेछ त्यो भन्नु चाहिँ। जस्तै पृथ्वी बन्नलाई पनि त आकाश, धरती अनि वायु अनि आगो, पानी, वायु सबै मिलेर बनाएको छ नि पृथ्वी। त्यस्तै रहेछ कि जिन्दगी। जिन्दगी पनि, जिन्दगीमा अब सबै कुरो आउँछ नि, हाँसो आउँछ, रोदन आउँछ, दुःख आउँछ, पीडा आउँछ, तर नआत्तिनु रहेछ क्या, आत्तिनु भएन क्या। ए मलाई त दुःखै मात्रै पऱ्यो भनेर पनि आत्तिने नै होइन रहेछ क्या। तर दुःख आइसकेपछि त्यसको समाधान पनि आउँदो रहेछ, तर केही समय लाग्दो रहेछ क्या। म हिजो कति दुःखमा थिएँ, कति पीडामा थिएँ, मेरो चारैतिर दुःखै दुःख मात्रै देख्थेँ क्या म, अगाडि हेरेँ पछाडि हेरेँ, दायाँ बायाँ सबै पीडा पीडा देख्थेँ कि। डिप्रेसनको सिकारै हुनै आँटिसकेको जस्तो लाग्छ क्या अहिले सम्झिँदाखेरि। एकहोरो हुने मनमा कुराहरू हरेक कुरा खेल्ने। दुईचोटि त म काम गर्दा गर्दै पड्केर झन्डै पनि गएको छु क्या। मलाई चाहिँ माङहरूले बचाएकै छ क्या, दुईचोटि हो होइन। एकहोरो हिँड्छ, काम गरेको कहाँ के काम गरिरहेको हुन्छ, सोचाइ कहाँ गइरहेको हुन्छ, त्यस्तो हुँदाखेरि त्यसैले अहिले मलाई आनन्द लाग्छ क्या। जति पारिवारिक समस्याहरू हुन्छ नि त्यति मान्छेलाई गाह्रो हुन्छ क्या, त्यस्तो टेन्सन हुन्छ, गहिरिएर सोचाइमा गइन्छ। जब आनन्द हुन्छ नि उसलाई त्यस्तो उयो फिलै हुँदैन क्या, ऊ सधैँ खुसी नै भइरहेको छ क्या। त्यही भएर साथीहरू जिन्दगीमा मेहनत गरौँ, मेहनत गरेको पैसा घर परिवारलाई दिएर परिवार पनि खुसी बनाऊँ। खुसी भएपछि उनीहरू पनि एउटा आनन्दित हुन्छ र कुनै उनीहरूले बोल्ने बाटो हुँदैन, बोल्ने बाटो नभएपछि हामीहरू पनि बोल्ने कुरो हुँदैन, एउटा गफ गफ हुन्छ। त्यही हो, व्यवहारिक कुराहरू आदान प्रदान गरौँ, यो गर्ने त्यो गर्ने, यसरी जानुपर्छ भन्ने कुरो पारिवारिक त हुन पऱ्यो क्या। त्यही भएर साथी हो, जिन्दगीमा आफूले कोरेको रेखाभन्दा बाहिर नजाउँ है। ल साथीहरू, अब यति भन्दै दुई चार कुराहरू मैले यति बोलेँ होइन आजको भ्लगमा। यो मेरो गफलाई चाहिँ फेरि यहीँ अन्त्य गर्दै म यो भिडियोलाई अन्त्य गर्छु र भिडियोलाई बन्द गरी सबै साथीहरूलाई एउटै कुरो छ क्या मेरो, जो जहाँ बसे पनि जसरी बसे पनि घरमा चाहिँ सम्पर्क गरौँ, घरमा फोन गरौँ, नानी बच्चाहरू श्रीमतीहरू सबैलाई सम्झौँ। यही नै है साथी हो जिन्दगी। ल।
ल गुड बाई साथीहरू, आजको भ्लगलाई यहीँ समाप्त गरेँ मैले।